यो भुम्लु गाउँपालिका हो। भुम्लु गाउँपालिका काभ्रे जिल्ला अवस्थित एउटा कोशीपारीमा पर्ने गाउँपालिका हो। यो गाउँपालिका प्राकृतिक सुन्दरताको लागि एकदम प्रसिद्ध गाउँपालिका हो। यहाँ विभिन्न धार्मिक र सांस्कृतिक पर्यटकीय स्थलहरू छन्, जस अन्तर्गत यो चाहिँ सल्लेको डिलभन्दा अलि माथिको डिल हो। भुम्लुको डिलबाट देखिएको दृश्यहरू हुन् यिनीहरू। यो क्षेत्रको अधिकांश भूभाग चाहिँ पहाडले ढाकिएको छ। पहाडले ढाकिएकै कारण पनि यहाँको मौसम एकदम सुन्दर छ, शान्त छ, शीतल छ। यहाँको जनसङ्ख्या भन्नुपर्दा चाहिँ मिश्रित खालको जनसङ्ख्या छन्, मिश्रित समुदायका मान्छेहरू बसोबास गर्छन्। आर्थिक गतिविधिहरू भन्नुपर्दा चाहिँ यहाँको मान्छेहरूको प्रमुख पेसा कृषि नै हो। पशुपालन, कृषि यस्तै यस्तै छ। पढाइको लागि चाहिँ यहाँ सरकारी स्कुलहरू छन्। बिजुली पुगेको छ, बत्ती बाटो सबै राम्रो छ। पर्यटनको हिसाबले एकदमै सम्भावना बोकेको क्षेत्र हो। यहाँबाट हिउँदमा धेरै राम्रो हिमालहरू देख्न पाइन्छ।
भिडियोमा त्यहाँ सबै ब्लर आउँदो रहेछ यार।
हरियाली जङ्गल, शान्त वातावरण यस्तै यस्तै छ। कुन? यो चाहिँ बागमती प्रदेशको काभ्रेपलाञ्चोक जिल्ला स्थित चौरिदेउराली गाउँपालिकापट्टिको भेग हो। यो झरिरहेको छाँगो चाहिँ सैलुङ, सानो सैलुङको मुनिको छाँगो हो। यो साँगासोतीबाट जुम गरेको हो। उता धेरै टाढाको दृश्य हो, यो अलि टाढै छ। यो चाहिँ चौरिदेउराली गाउँपालिका स्थित साँगासोती डाँडाबाट देखिएको गौरीशङ्कर हिमाल हो। हिउँदमा निकै राम्रो देखिन्छ। यो अहिले बर्खामा भएर यो बादलले गर्दाखेरि अलिक क्लियर चाहिँ देखिएको छैन। यो चाहिँ मैले क्लास 10सम्म पढेको स्कुल, याद आउँछ पुरानो दिनहरू।
दारीजुङ्गा 10-15 दिन नकाटेर गाउँमा होइन,